आपसी सद्भाव कायम लले भिबा मूल नाराइ साथ कालाबाङ्ग घरेडी तमु समाज पोखरार्बा सदस्य जगु मिल्देरी अमलटारी सामुदायिक होमस्टे कावासोती नगरपालिका नवलपरासी अध्ययन निबे अवलोकन भ्रमण भिया मिति 2075 फागुन 15 गत्याली 16 गतेसम्म न्युरो भ्रमण सम्पन्न तल्खायो।
अहिले चाहिँ हामी दिउँसो खाना यो दासढुङ्गामा खाएर भर्खर अब जानको लागि तयार हुँदैछ र हामी करिब करिब 27 जना जति छ।
कालाबाङ्ग घरेडी तमु समाज पोखरा भिया विगत 4 वर्ष औसुकिरिन चु समाजै हरेक वर्षै रोजै समाजर्बे सदस्य जगु मिल्देरी तानर्बे साथर अध्ययन भ्रमण लरे खरिया भिया चु वर्ष चितवन फेनियो।
हामीले नेपाल सरकारको मातहतमा भिटा भन्ने एउटा संस्था रहेछ। त्यो संस्थाले अनुगमन गर्दो रहेछ। नेपाल अधिराज्यभित्रको 223 होमस्टे मध्येमा यो वर्ष 2075 सालको कालाबाङ्ग घरेडी समाज चाहिँ प्रथम भयो। प्रथम पुरस्कार हामीले प्राप्त गर्यौँ, गर्नुमा सफल भयो हाम्रो कालाबाङ्ग घरेडीको होमस्टे। यो अमलटारी होमस्टे यो एकदम राम्रो छ भन्ने अनुगमन र प्रशिक्षणको तोडमा आएको थियौँ र यहाँ आएर हामीले हेर्दाखेरि एकदम चित्त बुझ्दो सन्तोषजनक भयो। हामीले त्यो पायौँ र यहाँको सम्पूर्ण अमलटारी होमस्टेवासीलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ हृदयदेखि नै।
चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्गीय क्षेत्र नोर पर्दिबा नयाँ बिहानी कार्यक्रम कक्ष, जंगल सफारी, थारू नोर मुबा विभिन्न सांस्कृतिक थारू कल्चर जगु, सिजी टेम्पल लगायत विभिन्न क्लो जगु अवलोकन लदौ।
यो अमलटारी सामुदायिक होमस्टेका आदरणीय अध्यक्ष प्रेम शङ्कर थारूजी चौधरीजीको प्रस्तुति हामीलाई एकदमै राम्रो लाग्यो। उहाँ यसै क्षेत्रका कावासोती नगरपालिकाको उप प्रमुख पनि हुनुहुँदो रहेछ र उहाँले आफ्नो जीवनीहरू, आफूले भोगेका आफ्ना अनुभवहरू र विशेषतः एउटा सामूहिक रूपमा गर्ने काम गर्ने एउटा आफ्नो अनुभवहरू हामीहरूसँग सेयर गर्दा हामीले पनि असाध्यै एउटा ऊर्जा मिलेको महसुस गऱ्यौँ।
अवलोकन भ्रमण तानो प्रक्रिया जगलाई व्यक्त लरिमु कालाबाङ्ग घरेडी पोखरा तमु समाजर्बे महाअध्यक्ष मिनु तमु भनाई छलिम्बो।
हामी यो सफारी, जङ्गल सफारी, हामीले हात्ती, गैँडा, हामीले यो बँदेल, मृग, चरा, धेरै जनावर पन्छीहरू हामीले देख्ने अवसर मिल्यो र हामी घुमेर 2.5 घन्टाको दौरान हामी चाहिँ जङ्गलभित्र हामी रम्यौँ।
समाजले छली भ्रमण लल्ते कतिबा शुल्क जगु बापत चु भ्रमण लन्दे भिबा बारे समाजर्बे कोषाध्यक्ष रामचन्द्र तमु भनाइ छलिम्बो।
सबै सदस्यहरूलाई जानकारी गराएर सकभर हामी मिलेर जाऊँ भन्ने कुरा थियौँ र पैसा हाम्रा तर्फबाट आफ्नो व्यक्तिगत हिसाबले प्रति व्यक्ति 2500 2500को दरले उठाएर हामी आएका हौँ। र अरू बाहिर त्यही 2500 भित्र होमस्टेमा बस्ने खर्च र भ्रमण खर्च त्यो भित्रै समावेश हुन्छ र बाँकी बढी खर्च भयो भने आफ्नो पकेटबाट नै फेरि खर्च हुन्छ।
यहाँ चाहिँ नि हेर्दाखेरि अरू पनि जसले पनि अमलटारीको नाम सुनेको छ त्यसले एकपटक अमलटारीलाई आएर हेर्न जरुरी छ। साथै हाम्रो देशको राष्ट्रिय निकुञ्जसँगै जोडिएको गाउँ भएको कारणले गर्दाखेरि राष्ट्रिय निकुञ्ज हेर्ने मौका पनि पर्ने, वन्यजन्तुसँग केही मात्रामा भने पनि परिचित हुन पाउने, लाइभ हेर्न पाउने भयो, मतलब प्रत्यक्ष हेर्न पाउने भयो। त्यस कारणले चाहिँ नि धेरै दृष्टिकोणमा चाहिँ नि यो अमलटारी ठाउँ भन्ने यो जो होमस्टे चाहिँ नि धेरै राम्रो र व्यवस्थित छ र सबैले एकपटक घुम्नै पर्ने ठाउँ जस्तो लागेको छ मलाई।
अरुबा संस्कृति न्ह्यो मात्र आङिना कि खेमे सुदे ताना समूह जगो मिल्दिरी रोसे सुदे रमाइलो ललो।
मैले देखेको हाम्रो गाउँको र यहाँ अमलटारीको होमस्टेमा फरक के देखियो त भन्दाखेरि हाम्रोमा नाचगान प्राय गर्दै गर्दैन, गरे पनि यो पेनड्राइभ राखेर त्यसको गीतको तालमा नाचिन्थ्यो भने यहाँ चाहिँ नि एकदम विशुद्ध मौलिक आफ्नै कल्चर अनुसारको लाठी लिएर थारूहरूले आफ्नै किसिमको नाच देखायो। त्यो मलाई एकदम रमाइलो मजा लाग्यो।
अमलटारी मध्यवर्गीय होमस्टे नास नोर पर्दिबा चर्बा स्थानीय व्यक्तित्व झगै हस्तकला सामग्री झगो सुदे प्रस्तुतै ललो।
यहाँको होमस्टे चाहिँ नि एकदम राम्रो लाग्यो, यहाँको कल्चरहरू राम्रो लाग्यो। यहाँको होमस्टे चाहिँ नि एकदम व्यवस्थित तरिकाले गरेको रहेछ, एकदम खुसी लाग्यो। खानपिनमा पनि मिठो आफ्नै अर्ग्यानिकले बनाएर खुवाउनु भयो।
र कतिपय क्रममा समाज निर्माण एक आपसको आफ्नो अप्ठ्याराहरू फुकाउने क्रममा कहिलेकाहीँ एक आपसको बिचमा पनि कुनै विषयवस्तुमा कहिलेकाहीँ एउटा विवाद पनि हुँदो रहेछ। एउटा काम गर्ने राम्रो गरौँ भन्दा भन्दा पनि यी खालका सबै कुराहरू तनावहरूलाई दूर गर्नको लागि र घर परिवारभन्दा बाहिर आफ्नो घर आँगनभन्दा बाहिर जाँदा एक आपसको एउटा एकता अझै बलियो हुँदो रहेछ। त्यो उद्देश्यले हामीहरूले यो कार्यक्रमहरू गर्न आउँथ्यौँ। आउँदा हिजो यहाँ आइपुग्यो। अब यहाँबाट गएपछि हामीहरू अझै सङ्गठित भएर हाम्रो गाउँ कालाबाङ घरेटीलाई सिँगार्नको लागि, त्यो कालाबाङ घरेटीलाई विकासोन्मुख गराउनको लागि त्यहाँका होमस्टेका साथीहरूसँग सरसल्लाह गरेर यहाँ हामीले पाएको चाहिँ अनुभवलाई चाहिँ उहाँहरूसँग सेयर गरेर हामी पोखरा तमु समाजले पनि हाम्रो गाउँलाई एउटा सिँगार्नको लागि, व्यवस्थित गर्नको लागि, त्यो पहिचानलाई अझै एउटा चाहिँ नि राम्रो बनाउनको लागि हामीले के गर्न सक्छौँ भन्ने खालको सल्लाह गर्ने खालको ऊर्जा मिलेको मैले महसुस गरेको छु।
मैले हाम्रो कालाबाङ घरेडी गाउँमा पनि होमस्टे छ, तर उहाँको सञ्चालनको मतलब व्यवस्थापनको विधि तौर तरिका र यहाँकोमा के धेरै नै डिफ्रेन्ट पाएँ हामीले। र यहाँ चाहिँ नि जस्तै उहाँ घरमा जुन घरमा बस्यो त्यहीँ पैसा तिर्यो हिँड्यो त्यो सिस्टम छ। तर यहाँ चाहिँ नि एक ठाउँमा अफिस बनाएको छ यिनीहरूले, जो पनि हुन्छ त्यही अफिसमै जम्मा गर्नुपर्छ हामीले पैसा र त्यहीँबाट चाहिँ नि सबैलाई डिस्ट्रिब्युसन हुँदो रहेछ पैसा। यहाँ कुनै किसिमको आर्थिक अनियमितताको चाहिँ नि कुनै गुन्जाइस नै भएन। त्यो भएपछि धेरै राम्रो लाग्यो यसमा चाहिँ नि मलाई।
चर्बा थारू संस्कृति झगो म्रोन्योतिर कालाबाङ घरेडी तमु समाज पोखरार्बा भ्रमण टोली ताना खुसी म्रमो।
यो ठाउँको केही कुरा हामीले सिकेर यहाँको चिजहरू, राम्रो चिजलाई हामीले लिएर जानेछौँ भन्ने हामी सबैको विश्वास छ। र फेरि पनि यहाँहरू सम्पूर्णलाई, हाम्रो यहाँको बासिन्दा, यहाँको सबै सबै दिदीबहिनी दाजुभाइलाई विशेष धन्यवाद दिँदै मेरो यो अमलटारी भ्रमणको थोरै शब्द केही भन्न पाउँदा खुसी लागेको छ।
चु लिछ्याब सहजपूर्ण वातावरण साथ निरो दिनर्बा चु भ्रमण भिया बेलिछ्याब सहजपूर्ण वातावरण साथ भ्रमण सम्पन्न तल।
आगामी सोच मैले हाम्रो एउटा बैठकमा आगामी वर्षको लागि एउटै मात्रै गाविस भुजुङ गाउँ त्यो गाउँमा चाहिँ नि लमजुङ चाहिँ जाने खालको हामीले सोच बनाएको छौँ। र जहाँ जाँदा पनि एउटा हामीहरू आफ्नो तरिकाले जान्छौँ, तर हाम्रो यो चाहिँ नि अब एक्टिभिटिजहरूलाई जहिले पनि एउटा यो छायाङ्कन गरेर हामीलाई सहयोग गर्ने तौमे ताँले हर क्रममा हामीले गुण लागेको छ। चाहे सिक्लेस जाने क्रममा किन नहोस्, चाहे घान्द्रुङ जाने क्रममा किन नहोस्, चाहे सिरुबारी जाने क्रममा किन नहोस्, आज अमलटारी आउने क्रममा पनि उहाँहरूले चाहिँ तौमे ताँले हामीलाई एउटा छायाङ्कनको रूपमा स्वयं उहाँहरू आफै उपस्थित भएर सहयोग गरिराख्नु भएको छ। र यो भ्रमण मात्रै नभइकन तौमे ताँकै सोच र उहाँहरूकै एउटा भिजन अनुसार कहिले हामीभन्दा कम एउटा भाग्यमानीहरूलाई, दीन दुखीहरूलाई चाहिँ एउटा न्यानो कपडा बाँड्नको लागि पनि हामी हिँड्यौँ। त्यसमा पनि हर क्रममा चेपाङ बस्तीमा हामी जाँदाखेरि पनि तौमे ताँले ठुलो सहयोग गरिराख्नु भएको छ। त्यसो भएको हुँदाखेरि आज यो कार्यक्रममा यसरी आइरहँदा म जो जति साथीहरू सहभागी हुनुभयो उहाँहरूलाई, तौमे ताँलाई, व्हाइट लोटसलाई विशेष गरी सबैलाई र अमलटारीमा राम्रो आतिथ्यता प्रदान गरेकोमा यहाँका सम्पूर्ण होमस्टेका व्यक्तित्वहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।